तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
काम गर्देऊ पुरा, शक्ति तिम्रो अधिक छ, काम गर्देऊ पुरा। जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता जसकी पार्वती पिता महादेव, माता जसकी पार्वती पिता महादेव, माता जसकी पार्वती पिता महादेव।
निमिषे निमिषे क्षेत्रे रिखय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र समासत। नैमिषारण्य नाम गरेको स्थानमा 88,000 ऋषिहरू बस्नुहुन्छ, जो हर समय कथा मात्रै श्रवण गरेर बस्नुहुन्छ। कथा मेकैक जीवनम, केवल कथा नै जीवन हो। तपाईँ हाम्रो जीवन केले बदल्दैछ, के हो भन्दा कथा मेकैक जीवन, कथा नै। सानोमा आमाका काखमा सुतेर पनि हामी कथा नै सुन्थ्यौँ। बाबु यस्तो है, यस्तो कथा छ है भन्थ्यौँ। त्यही कथाका पात्र अनुसार तपाईँ हाम्रो मनस्थिति पनि बढ्दै जान्थ्यो। आज पनि त्यही कथा सुनिरहेका छौँ। यी शौनकादि ऋषिहरू पनि केवल कथा सुनेर बस्नुहुन्छ। कथामा जुन आनन्द हुन्छ, जुन भक्तिको उदय हुन्छ, त्यो अन्य स्थानमा कहिले पाइँदैन। तसर्थ यी शौनकादि ऋषिहरू 88,000 ऋषिहरू केवल कथा श्रवण गरेर नैमिषारण्य नाम गरेको स्थानमा बस्नुहुन्छ। मैले हिजो हजुरलाई बताइसकेको छु, यो भागवत सम्पूर्ण लक्षणिक छ, लक्षण धेरै बताइएको छ। नैमिषारण्य भनेको के? तपाईँ हामी कुनै गाउँको कुनै ठाउँको परिचय दिइरहेका छौँ, होइन माता पिता। नैमिषारण्य भनेको शान्त स्थान। कस्तो शान्त स्थान भन्दा नेमी भनेको आँखाका परेला, अरण्य भनेको जङ्गल। तपाईँ हामी कथा सुन्दा यस्तो भावुक भएर सुन्नुहोस् कि आँखाका परेला झिमिक्क झिम्किँदा पनि कथा सुन्न पो पाइएन के हो, छुट्यो कि कथा, त्यस्तो अनुभूति होस्। भन्नुको मतलब शान्त भएर जति सक्दो शान्त हुनुभयो नि त्यति कथा बुझिन्छ। कथा बुझ्नका निमित्त पहिला शान्त हुनुपर्छ। तपाईँ हामी शान्त हुन सक्छौँ हो कि होइन? सोच्नु त, तपाईँहरू बोल्नुहुन्छ भने मेरा मुखमा यत्रो माइक लगाएको चाहिँ के काम? मलाई बोल्न लगाइदिएको हो नि यो त, नभए त तपाईँहरूकै मुखमा भइहाल्थ्यो नि। तसर्थ पहिलो शान्त हुनुपर्छ। शान्त स्थानमा बसेर तपाईँ हाम्रा शरीरमा भएका प्रत्येक अवयवहरूलाई कथा सुनाउनुपर्छ। नैमिषारण्य क्षेत्र त्यहाँ बसेका शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो। भागवतमा जम्मा 6वटा प्रश्न विशेष राखिएको छ। तिनै 6वटा प्रश्नबाट यो भागवत पूर्ण भएको छ। 6वटा प्रश्न। किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम किम कर्म केवतारश्च धर्मं कं शरणं गता। हिजो पनि हामीले सुन्यौँ। श्रेय के हो त? तपाईँ हामी मनुष्य भएर जन्मिएको मुख्य कारण के हो? श्रेय के? किन मनुष्य नै भएर जन्मे? अनि मनुष्यले गर्नुपर्ने कर्म के? किम श्रेय किम कर्मश्च के हो त? कर्म के हो? तपाईँ हाम्रो मनुष्य भएको कर्म के का निमित्त मनुष्य नै भएको? अरू जीव जन्तु प्राणी भएको भए पनि त हुन्थ्यो नि त, किन हामीलाई मनुष्य नै बनाएको? अनि किम श्रेय शास्त्र सारक। तपाईँ हाम्रा शास्त्र कति छन् माता पिता? तपाईँ हाम्रा शास्त्र गन्दै जाने भने 2-4 दिनमा गनेर नाम पनि भनेर सकिन्न। षट्शास्त्र दर्शन कति छन्? उपनिषद 108, 4 वेद, तिनका उपवेद कति हुन् कति? नाम मात्रै भन्नु भने 2-4 दिन लाग्छ।
यति धेरै शास्त्र किन? शास्त्रको सार के हो? तपाईँ हामीले बुझ्ने कुरा के? शास्त्र सारक स्वावतार प्रयोजन। अनि भगवानले बार बार अवतार किन धारण गर्नुभएको? कति अवतार धारण गर्नुभयो? अवतार धारण गरेर भगवानले के के काम गर्नुभयो? अहिले यो कलियुग आउँदैछ माता पिता, यो कलियुगमा धर्मं कम शरणं गता, धर्म कहाँ छ? स्वयं काष्ठा मधुनोपेते धर्म कम शरणं गता। हे भगवान, कृष्ण भगवानले यो धराधामलाई त्याग गरेर गएपछि अब धर्म कहाँ छ? धर्म केलाई भन्ने? केमा धर्म छ? यिनै छवटा प्रश्न तपाईँ हाम्रा पनि त मनमा आउँछ हैन? किन हामी जन्मेको होला, हाम्रो काम के होला, के गर्ने होला हामीले? धर्म भनेको के हो? धर्म गर्दा के हुन्छ, नगर्दा के हुन्छ? कतिले त्यत्तिकै पनि त जीवन चलेको छैन र, कतिले धर्म नगर्दा पनि त चलेकै छ नि त। तपाईँ हामीलाई चाहिँ किन गर्नु परेको के हो? यही छवटा प्रश्नमा भागवत पूर्ण भएका छन् कविता, जसमा भक्तिको महात्म्यको बारेमा बताइएको छ, विशेष भक्तिको महात्म्य सुखदेवको बारेमा बताइएको छ। यस संसारमा यो कथालाई सुखदेवले प्रारम्भ गर्नुभएको, सुखमुखबाट यस संसारमा प्राकट्य भएको यो भागवत अत्यन्त पावन छ। सुखका मुखबाट सुगाले जुन ठाउँमा चुच्चो लगाउँछ, जुन ठाउँमा छुन्छ नि, त्यो त्यसै पावन हुन्छ। यो भागवत सुकाकै मुखबाट यस संसारमा आएको। शौनकादि ऋषिले सोध्नुभयो, त्यस्तो अद्भुत भागवत यहाँ कसरी आइपुग्यो? यहाँ आइपुग्नुको कारण बताउनुहोस्। यो त भागवत त पावनभन्दा पावन रहेछ। अनि तपाईँ हामी मनुष्य जस्तो व्यक्तिले सहजतामा भागवत प्राप्त गरेको कारण बताइदिनुहोस् महाराज, कसरी प्राप्त भयो भन्दा नि माता पिता, एक दिन के भएछ भने साम्यपास नाम गरेका नदीका किनारमा वेदव्यास, जो वेदव्यास महाराज हुनुहुन्छ, बसिरहनु भएको रहेछ। साम्यपास नाम गरेको आश्रम सरस्वती नदीका किनारमा। नदी उँधो बग्छ, उँधो फर्केर यसो नदीतिर हेरेर बसिरहनु भएको रहेछ। नदी बगेको हेर्दाखेरि साह्रै विरक्त लाग्यो, अरे कहाँ जान्छ नि यो, गएको गइ गर्छ, सारा संसारमा जान्छ, फर्केर आउँदैन पानी, उँधो मात्रै जान्छ। सोच्न थाल्नुभयो, मसँग भएका ज्ञान, मेरो विद्वता, सम्पूर्ण ज्ञान त सबै बगेरै जाने भए, यसको सही सदुपयोग गर्ने माध्यम मैले भेटिनँ, सबै बग्ने भए, सबै जाने भए। यिनको सदुपयोग गर्ने, यसलाई प्रचार गर्ने योग्य व्यक्तिको आवश्यक छ मलाई। मेरो ज्ञान मसँगै सीमित भयो, धेरै मात्रै गयो भने यसलाई सही सदुपयोग गर्ने व्यक्तिको खाँचो छ मलाई। भगवानको ध्यान गर्नु पर्यो भनेर भगवानको उपासना गर्नुभयो। हे भगवान, मलाई सन्तानको कामना छ, सन्तान दिनुहोस् भनेर ब्रह्माको उपासना गर्नुभयो। नभन्दै ब्रह्माले आशीर्वाद दिनुभयो, बाबु तिम्रा सन्तान हुन्छन्, जाऊ। यिनकी पत्नी गर्भवती पनि हुनुभयो, सन्तान जन्मेन भन्दै पर्खेको एक दिन दुई दिन होइन, वर्ष दिन सकियो, सन्तान जन्मेनन्। गर्भमा बच्चो पनि छ, तर सन्तान जन्मिन मानेनन् माता पिता। 12 वर्षको उमेरसम्म, गर्भ धारण गरेको 12 वर्षसम्म सन्तान जन्मिएनन्। 12 वर्ष भयो सन्तान जन्मिएनन्। फेरि गएर ब्रह्मालाई भन्नुभयो, ब्रह्मदेव हजुरका आशीर्वादले मेरी पत्नी गर्भवती पनि भइन्, सन्तान पनि हुने भए, तर सन्तान यस संसारमा आउनै मानेनन्। कसरी हुन्छ ती सन्तानलाई यस संसारमा ल्याउनु पर्यो? किनकि दम्पति भएपछि, पति पत्नी जोडी भएपछि घरमा सन्तान भएन भने त्यो ऐश्वर्य, त्यो सुख के काम? सन्तान बिनाको सुख के काम? त्यसमा पनि मैले जानेको ज्ञान जसरी सरस्वती नदी बगेर गइसकिन् त्यसरी नै सम्पूर्ण ज्ञान नसकियोस् भन्नका निमित्त म सन्तानको कामना गर्छु, तर सन्तान बाहिर आउनै मानेनन् महाराज, केही उपाय लगाइदिनुहोस्। ब्रह्माले भन्नुभयो, किन तिम्रा सन्तान आएनन् त? बुझौँ। हर आउनुभयो, सन्तानलाई सम्बोधन गरेर भन्नु, बाबु किन बाहिर आउँदैनौ? आऊ। आमाका गर्भमा कतिन्जेल बस्छ हो? एक दिन दुई दिन हो र 12 वर्ष पूर्ण भइसक्यो, कतिन्जेल बस्छौ? सोच्नुहोस् न माता पिता, एउटी नारीलाई कति कष्ट हो, कति दुःख हो होला। एक दिन दुई दिन होला, 12 वर्ष 9 महिना गर्भमा धारण गर्दा त कति कष्ट सहनुपर्छ नारीले, 12 वर्ष।
त्यसमा पनि नि माता पिता, संसारको सबैभन्दा ठुलो कष्ट नरक भनेको आमाको गर्भ। पछाडिका प्रसङ्गमा सुन्न पाउँछौँ, नरक बताउँछ आमाका गर्भलाई। कतिन्जेल बस्छौ बाबु, अब त आऊ भनेर ब्रह्माजीले सम्बोधन गर्दा भित्रबाट बच्चाले भने, हे महाराज, यदि किन चिन्ता लिँदै हुनुहुन्छ, तपाईँको चिन्ताको कारण बताउनुहोस्, के समस्या छ हजुरलाई? नारद देख्ने बित्तिकै व्यासले भन्नुभयो, महाराज के भन्नु मेरो चिन्ता, यति षट्शास्त्रहरू लेखेँ, एउटा वेदलाई 4 भाग बनाएर लिपिबद्ध बनाए, 17 महापुराण लेखेँ, महाभारतहरू लेखेँ, इतिहास आदि लेखेँ, सम्पूर्ण कर्म गर्दा पनि मेरो मनमा कतै सन्तुष्टि भएन, मनमा आनन्द भएन। त्यही मनमा आनन्द नभएको कारणले गर्दा, मनमा सन्तुष्ट नभएको कारणले गर्दा के गरौँ कसो गरौँ, मन चञ्चल चञ्चल भइरहेको छ महाराज। यदि हजुर ब्रह्माका छोरा हुनुहुन्छ, मलाई केही ज्ञान दिनुहुन्छ भने मेरो मन स्थिर हुने कुनै उपाय सिकाइदिनुहोस्, मेरो मन जसबाट स्थिर होस्। यसो याद गर्नुभएको, ए महाराज, हजुरका एउटा छोरा थिए, ती पनि जङ्गल गए, त्यो पनि त पीडा हजुरलाई छ। म तपाईँलाई एउटा उपाय सिकाइदिन्छु, यदि मैले भनेको हजुरले उपाय गर्नुभयो भने त्यो उपायको कारणले गर्दा तपाईँको मन बसमा पनि हुन्छ र हजुरका जङ्गलका गएका छोरा पनि फर्केर आउँछ। व्यास मक्ख पर्नुभयो, अरे महाराज त्यसो भए त्यो उपाय सिकाइदिनुहोस्, के हो त्यो, के गर्नाले मेरा छोरा पनि फर्केर आउँछन् त्यो बताइदिनुहोस्। भन्दा महाराज तपाईँले 17 पुराण पनि रचना गर्नुभयो, वेदलाई पनि 4 भाग बनाउनु भयो, तर हजुरले न तथा वासुदेवस्य महिमा अनुवर्णनम, जसको वर्णन गर्नुपर्ने हो नि, जसको लीलाको गान गर्नुपर्ने हो नि, त्यसको लीलाको गान गर्नु भएन, त्यसको वर्णनै गर्नु भएन। जसको गुणगान गाउनुपर्ने हो त्यसको गुणगान गाउनु भएन। ठुला व्यक्तिका घरमा गएर अनि अर्को उसको काम गर्ने व्यक्तिको गुणगान गाउँदा के हुन्छ? तपाईँलाई केही फाइदा हुन्छ? तपाईँले जसको गुणगान गाउनुपर्ने हो त्यसको गुणगानै गाउनु भएन, त्यो कारणले यस्तो हो। त्यसो भए मैले कसको गुणगान गाउने त? कसको गुणगान गाउँदा मेरो मन बसमा हुन्छ त्यो बताइदिनुहोस्, म बताउँछु। तर म मेरो पूर्व जन्मको बारेमा बताउँछु, सुन्नु होला, त्यसैबाट बुझ्नुहुन्छ भनेर नारदजीले आज व्यासलाई आफ्नो पूर्व जन्मको बारेमा बताउनु भयो। महाराज, म पूर्व जन्ममा नि एकजना गन्धर्व थिएँ। गन्धर्व भनेको गीत गाउँदै नचाउँदै हिँडाउने, सबैलाई हँसाउँदै नचाउँदै हिँड्थेँ म सदा सर्वदा। एक दिन ब्रह्मालोकमा ब्रह्माले ब्रह्मसत्र यज्ञ गर्दै हुनुहुँदो रहेछ। मलाई बोलाउनु भयो, हे उपवरुण आऊ त, तिमी आएर हाम्रा सभामा गीत गाइदेऊ, यत्रोजना बसेको ठाउँमा तिमी आएर गीत गाइदेऊ भनेर बोलाउनु भयो। म हर्र खुसी हुँदै गएँ। ब्रह्माले बोलाउनु भयो मलाई गीत गाउनु, कस्तो सौभाग्य मेरो, म गीत गाउन भनेर गएँ। गएर गीत गाउनु पर्ने सभामा योग्य योग्य व्यक्ति बस्नुभएको थियो, ब्रह्मा विष्णु शङ्कर अनेक प्रकारका देव देवताहरू बस्नुभएको थियो। त्यो सभामा म गीत गाउन भनेर गएँ। अनि गीत गाउनु पर्थ्यो, मैले गीत अर्कै गाएछु। मैले त्यहाँ गएर गीत गाउँदा व्यवहारको गीत गाएछु। मेरी पत्नी, मेरा पुत्र, मेरा भाइ, मेरा बन्धु, मेरा दाजु, मेरा शाखा सन्तान, मेरो व्यवहार। ईश्वरको अगाडि गएर माता पिता कस्तो गीत गाउने? यत्रो कथा लागेको छ, यत्रो पुराण लागेको छ, कति धाएर देवालय तीर्थमा पुग्ने, अनि पनि तपाईँ आफ्ना परिवारकै कुरा गर्नुहुन्छ भने भगवान्ले के सोच्नुहुन्छ? आज मैले गीत गाउनु पर्थ्यो ईश्वरको, हे भगवान भन्नु पर्थ्यो, हे ब्रह्मा भन्नु पर्थ्यो, हे विष्णु भन्नु पर्थ्यो, तिनको गीत गाउनु पर्थ्यो। मैले व्यवहारको गीत गाएँ। व्यवहारको गीत गाइसकेपछि ब्रह्मालाई क्रोधित भएर ब्रह्माले आएर भन्नुभयो, बाबु तिमीले त सभामा आएर देवताको गीत गाउँछु भनेको व्यवहारको गीत गायौ, जा तिमी मनुष्य भएर जन्म, मनुष्यलाई थाहा हुन्छ व्यवहार कस्तो हुन्छ भनेर, त्यसमा पनि तिमीलाई विशेष स्थानमा पठाउँछु, जाऊ। श्राप दिनुभयो। नभन्दै म त्यो गन्धर्वको शरीरलाई त्याग गरेर तत्क्षण एउटी आमाका घरमा, दासीका घरमा, दासी माताका घरमा जन्म लिन पुगेँ। जब म गर्भमा आएँ तब मेरा बाबाले पनि त्याग गरेर जानुभयो, संसार छोडेर जानुभयो। मेरी आमा एक्लै हुनुहुन्थ्यो। एक्लै नारीलाई समाजमा बाँच्न धेरै कष्ट हुँदो रहेछ, धेरै दुःख हुँदो रहेछ। प्रत्येक व्यक्तिका कुनजरबाट बस्दै बस्दै मेरी आमाले मलाई जन्म त दिनुभयो, तर मलाई लालन पालन पोषण गर्नका निमित्त, मेरो पेट पूर्ति गर्नका निमित्त आमाले अनेक व्यक्तिका घरमा गएर अनेक कर्म गर्नुपर्ने भयो। एक दिन कसैका घरमा गएर जुठो भाँडो गर्नु भएन भने, लत्ता कपडा धोइदिनु भएन भने, तिनीहरूको दुई चार शब्द गाली नसुनिकन हाम्रा घरमा कदाचित चुलो बल्न छोड्यो। मेरी आमाले दुःख गर्नुभयो, कष्ट सहेर बिहान के खाने बेलुका के खाने भन्ने स्थिति। एक दिन आमाले गएर कतै केही खानु काम गर्नु भएन भने बेलुका हाम्रा घरको चुलोमा आगो बल्दैन थियो। तथापि पनि आमाले आफू नखाई नखाई, आफू भोकै बसी बसी मेरो पेट जहिले भरिरहनु भयो। आमा अचम्मको हुँदो रहेछ यस संसारमा। संसारमा आमाभन्दा ठुलो शब्द, आमाभन्दा ठुलो देवता, आमाभन्दा ठुलो चिज अर्को केही पनि हुँदो रहेनछ माता पिता। सबैभन्दा ठुलो कुरो आमा। किनकि आफू बिरामी भएर ज्वरो आएर सुत्दा पनि, मुखमा कुनै अन्न पानी नपर्दा पनि स्तनबाट जहिले अमृत समान दुध पिलाउने भनेको तिनै आमा हुनुहुन्छ माता पिता, तिनै आमा हुनुहुन्छ। तसर्थ आमाभन्दा ठुलो कुरो कोही रहेनछ। तिनै आमाले अनेक कष्ट सहेर, अनेक दुःख सहेर मलाई हुर्काउँदै बढाउँदै जानुभयो। जब म 5-6 वर्षको भएँ, 6 वर्षको भएँ, समय बित्दै गयो। मेरी आमाले रातो दिन दुःख गर्दै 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 मलाई बढाउनु भयो। अर्काका घरमा काम गर्दा गर्दै दैव संजोग हाम्रा गाउँमा चतुर्मासको पुराण लाग्ने भएछ। 4 महिनाको पुराण, 7 दिनको हो र माता पिता, 4 महिनाको। अहो, 4 महिनाको पुराण लाग्ने भयो। गुरुजनहरू आउनुभयो, विद्वानजनहरू आउनुभयो, अनि पुराण सुरुवात गर्न लाग्नुभयो। कार्य विभाजन भए। भागवत लगाउँदा कार्य विभाजन गर्नुपर्छ, कसले के कार्य गर्ने भनेर। सम्पूर्ण व्यक्तिहरूले आफ्नो कार्य निर्धारण गरे, यो यो कार्य यस यस्तै गर्ने भनेर। अन्तिममा जुठा भाँडा गर्ने व्यक्तिको कोही भएन। कसले जुठो भाँडो माझ्ने, सफा कसले गर्ने, कोही भएन माता पिता। गुरुजनहरूले उर्दी जारण गर्नुभयो, यस गाउँमा कोही छ जुठो भाँडो माझ्ने, सरसफाइ गर्ने कोही छ भने आओ, 4 महिनासम्म काम पाउँछ भनेर खबर प्राप्त भयो। नभन्दै मेरी आमाले सुन्नुभएछ, हो भगवानको भजन भएको ठाउँमा, पुराण भएको ठाउँमा 4 महिना काम पाउने भए मैले। पुराण भएको ठाउँमा त भगवानको नाम पनि हुन्छ अनि काम पनि हुन्छ। काम पाइसकेपछि माम पनि त हुन्छ। जहाँ काम हुन्छ त्यहाँ माम पनि हुन्छ। अवश्य पनि 4 महिना त मेरो छोरालाई माम पनि मिल्ने भयो, काम पनि मलाई मिल्ने भयो र भगवानको नाम पनि मिल्ने भयो, म जान्छु भनेर आमा आज जुठा भाँडा गर्न आउनु। मेरी आमाले आएर काम गर्न थाल्नु। म पनि आमालाई सहयोग गरेर भनेर आएँ, आमा हजुर बसेको स्थानबाट नउठ्नु, हजुर यहीँ बस्नु, भाँडा त म बटुलेर ल्याइदिइहाल्छु नि, जुठा भाँडा बटुलेर ल्याइदिने काम मेरो। मैले हिजो पनि हजुरलाई बताएको थिएँ, तपाईँ हामी भोजन गरिसक्छौँ नि, भोजन गरिसकेपछि आफूले खाएको बर्तन उठाएर केवल जुठेलामा मात्रै पुर्याइन्छ भने तपाईँ हामीलाई राहु ग्रहले असर गर्दैन। हेर्नु त कति राम्रो छ उपाय। राहु लागेको छ भने शान्ति हुन्छ। गुरु के गर्नुपर्छ, राहुलाई कुन जप गर्नुपर्छ भन्नै पर्दैन। राहु लागेका व्यक्तिले त्यति गर्नुहोस्, आफूले खाएको जुठा बर्तन माझ्नु भयो त झनै राम्रो, नभए पनि जुठेलामा चाहिँ पुर्याइदिनुहोस्, राहु ग्रहबाट शान्ति मिल्छ माता पिता। आज नारदजीले त्यही गर्न थाल्नु। आमालाई सहयोग गर्नका निमित्त सबैले खाएको जुठा भाँडा उठाउँदै लाँदै आमाको अगाडि राख्न थाल्नु। यहाँ बताइएको छ, कदाचित यी नारदजीलाई घरमा मिठो मिठो 84 व्यञ्जन खान कहिले नपाएको, आमाले जे ल्याउनु थियो त्यही अर्काले दिएको अन्न पानी खाएर हुर्केका। आज पुराणमा मिठा मिठा भोजन देख्दा, कदाचित ती ऋषिमुनिहरूले खाएको छोडेको भाग देख्दा खाउँ खाउँ लाग्थ्यो। कदाचित कुनै कुनै बेला त टिपेर अलिअलि चाखी पनि हाल्नुहुन्थ्यो, खाइ पनि हाल्नुहुन्थ्यो जुठो चिज। गर्दा गर्दै 4 महिना व्यतीत भयो माता पिता, 4 महिना त व्यतीत भयो। किनकि यो संसारको नियम हो, संयोगपछि वियोग छिट्टै हुन्छ। आज पुराण सुरु भएको थियो, 4 महिना पूर्ण भयो, पुराण सकियो। अब ऋषिमुनिले भन्नुभयो हामी त जान्छौँ, हाम्रो जाने बेला भयो। पूर्णाहुति भए, यज्ञ पूर्ण भएर निक्लिनु भयो मातापिता, जान लाग्नु। नारदले सोच्नुभयो अरे अब यी ऋषिमुनि गयो भने भोलिदेखि मेरो माम त सकियो, यति मिठा मिठा 84 व्यञ्जन खाँदै थिएँ, अब सकिएन। मेरै आमाको काम पनि सकियो, मेरा मुखको माम पनि सकियो, भगवानको नाम पनि त सकियो। ओहो हे ऋषिमुनि हो, हामीलाई पनि साथैमा लानुहोस्, म पनि हजुरसँगै जान्छु। कि हजुरहरू सधैँ यहीँ बस्नुहोस् कि हामीलाई पनि लिएर जानुहोस् भनेर मैले प्रस्ताव राखेँ। ऋषिमुनिले भन्नुभयो बाबु त्यस्तो त कहाँ हुन्छ, हामी त ऋषिमुनि सन्यासी, जहाँ जान्छौँ त्यहीँ खान्छौँ, सञ्चय छैन, सङ्ग्रह छैन। तसर्थ तिमी गृहस्थी हो बाबु, गृहस्थीले हामीसँग जान मिल्दैन, तिमी घरमै बस। होइन महाराज, के भन्नुभएको, यतिका दिन बानी पार्नुभयो, अब छोडेर जान मिल्छ? बानी पारेपछि छोड्न मिल्छ? हामीलाई त लानै पर्छ भन्नुभयो। होइन बाबु, बरु तिमी भगवानको नाम जप्छौ भने, यदि भगवानको नाम जप्छ भने नि त्यो व्यक्तिको मुखमा मामको कहिले कमी हुँदैन। राम नाम जप्ने व्यक्तिको मुखमा माम कहिले पनि कमी हुँदैन मातापिता, जसरी पनि हुन्छ हुन्छ। तसर्थ तिमीलाई बरु भगवानको नाम हामी सिकाउँछौँ बाबु भन्नुभयो। आज ऋषि मुनिले नारदलाई मन्त्र दिनुभयो, बाबु यो मन्त्र जप्नु तिमीले, यदि यो मन्त्र तिमीले जप्यौ भने नि यो मन्त्रका प्रभावले तिम्रा मुखमा माम कहिले कमी हुँदैन। र घरमै बस, गृहस्थी भएर बस, तिम्रा घरमा स्वयं आमा हुनुहुन्छ, आमाको सेवा गरेर बस बाबु, त्योभन्दा ठुलो धर्म अरू केही छैन भन्नुभयो। 4 महिनासम्म सेवा गरेको बापत एउटा गाई प्रदान गर्नुभयो, बाबु यो गौको सेवा गर, गौ सेवा गर। माताभन्दा दोस्रो माता हुनुहुन्छ गौ माता। जुन दिनदेखि तपाईँ हामीले आमाका स्तनपान गर्न छोड्छौँ नि, त्यो दिनदेखि तिनै गौ माताका स्तनपान गरेर दुध पिएर हामी हुर्केका छौँ, बढेका छौँ। त्यसर्थ दोस्री आमा हुनुहुन्छ गौ माता। तिमी आमाको सेवा गर, तिमीले आमा गौ माताको सेवा गर्नुहुन्छ, यसरी नै तिम्रो जीवन बितोस् बाबु भन्नुभयो। आशीर्वाद दिनुभयो, गौ मातालाई प्रदान गर्नुभयो, जानुभयो ऋषिमुनि। अब आउनुभयो आफ्ना घरमा, त्यही गाईको सेवा गर्न थाल्नुभयो। रातो दिन आमाले, आमा र छोरा मात्रै घरमा हुनुहुन्छ मातापिता। समय व्यतीत हुँदै गयो, आमाले छोरालाई भन्न थाल्नुभयो, ए बाबु नारद, म एक्लै भएँ घरमा, यसो काम सघा न, यसो गर्न उसो गर्न। घर छोरालाई भन्ने कुरो के, आमा छोरा मात्रै भएपछि यी छोरा चाहिँ ती ऋषिमुनिले दिएको मन्त्र जप्न बस्नु भएछ परेली बसेर। अरे ए आमाले मलाई एकछिन मन्त्र पनि जप्न दिनुहुन्न, एउटा सानो केही मन्त्र जपौँ भनेको आमाले कराको कराई गर्नुहुन्छ। ए आमा नभइदिएको भए त बरु मन्त्रै जपेर बस्ने हो म त, आमाले गर्दा मन्त्र जप्नै पाइनँ भनेछ। मनमा नि कुनै पनि सत्य कर्म गर्दा गर्दै भगवानको नाम जप्दा जप्दै कदाचित पनि नराम्रो भावना उत्पन्न हुन्छ भने त्यो चाहिँ झन् छिटो पूर्ण हुन्छ है, याद गर्नु, त्यो चाहिँ साह्रै छिटो पूर्ण हुन्छ नि। तसर्थ यतिखेर नराम्रो भावना नगर्नु, जति सक्दो राम्रो कामना राम्रो भावनालाई गर्नु। आज नाम जप्दै हुनुहुन्थ्यो भगवानको, अनि मेरी आमा नभइदिएको भए भन्न थाल्नुभयो। भगवान्ले सुन्नुभएछ। एक दिन नि त सन्ध्याको समय, रात्रिको समय आमा सगोदोहन मात्रमे गाई दुनका निमित्त भनेर सन्ध्याको समय हातमा बाल्टी बोकेर गाई दुन भनेर निक्लिनु भएछ। जब गाई दुन भनेर निक्लिनु भएको, भगवान काल स्वरूप सर्प भनेर आउनुभएछ। एकदा निर्गता गेह दुहन्तीं निशिगां पथि सर्पोदश पदापृष्ठ कृपण काल चोदिता। कालले गर्दा सर्पको रूप धारण गरेर आएर गाई दुन गएकी आमाको खुट्टामा सर्पले डसिदियो। तत्क्षण आमाको छटपटाहटमा प्राण अन्त्य भयो। आमाको प्राण अन्त्य भएको थाहा पाउनुभयो उहाँले, गएर एकछिन रुने कराउने गर्नुभयो। समाजहरू भेला भए, आमाको दशका कर्महरू सम्पूर्ण सम्पादन भए, पूर्ण भए। अब नारदले सोच्नुभयो, अरे भगवान्ले त सुन्नु भएछ, भगवानले सुन्नुभएछ, आमा नभइदिएको भए भजन गर्थे, भगवानको नाम जप्थे भनेको सुन्नुभएछ। अब म भगवानको भजन गर्छु, भगवानको नाम जप्छु भनेर भगवानको नाम जप्न भनेर जानुभयो माता पिता उत्तर पन्थतर्फ गएर एउटा ठुला वृक्षका मुख फेदमा बसेर भगवानको नाम जप्न थाल्नुभयो। हे भगवान, धेरै समय भगवानको नाम जप्नुभयो। यिनका हृदयमा भगवानले दर्शन पनि दिनुभयो। साक्षात नारायण चतुर्भुजधारी भगवान यिनका हृदयमा दर्शन दिन, छवि दिन आउनुभयो। यी मक्ख भए, अरे यो भगवान मेरा हृदयमा प्रकट हुनुभयो। साह्रै प्रसन्न भएका थिए। एकैछिनमा हृदयको भगवान अलग भएर जानुभयो, हराउनुभयो। छक्क परे, अरे भगवान कहाँ जानुभयो मेरा हृदयबाट? दायाँ बायाँ आँखा खोलेर, अरे अघि त भगवान देखे जस्तो लाग्थ्यो, खै भगवान अहिले? सारा संसार खोजे, भगवान भेटेन। त्यत्तिकैमा माथिबाट आकाशवाणी त आकाशवाणी भयो, हे बाबु तिमीले त्यो शरीरले भगवान भेट्दैनौ, यो शरीरले अब भगवान भेट्दैनौ। किन? जसले घरमा भएको साक्षात आमालाई त्याग गरेर आमालाई लत्याएर अर्कै भगवानको नाम जप्छ भने त्यो व्यक्तिले कदाचित भगवान प्राप्ति गर्न सक्दैन। बाबु तिमीले नगर्ने काम गर्यौ। यस संसारका सबैभन्दा ठुली देवता भनेकै आमा हुनुहुन्छ। आमाभन्दा ठुलो देवता कोही हुन्छ? संसारको सबैभन्दा ठुला देवता आमा। तपाईँ हामी कस्तो मूर्ख बन्यौँ मनुष्य, याद गर्नु त। तिनै आमाले हातमा समाएर लगेर बाबु यी ढुङ्गाका मूर्ति होइनन्, यी त देवता हुन्, नमस्कार गर्नुपर्छ भनेकालाई आज पनि शिर झुकाउँछौँ। बाबु यो फोटाको को? यो भगवान हुँदैन, नमस्कार गर भनेको हो कि होइन? आमाले सिकाएको हो कि होइन? अनि ती फोटालाई चाहिँ तपाईँ हामी आज पनि नमस्कार गर्छौँ, ती मन्दिरमा भएका ढुङ्गालाई चाहिँ आज पनि नमस्कार गर्छौँ। तर त्यही फोटामा भगवान चिनाउने, तिनै ढुङ्गामा भगवान चिनाउने आमालाई तपाईँ हामीले कदाचित नमस्कार गर्न, दण्डवत गर्न भुल्यौँ माता पिता। आमालाई चिन्नै भुल्यौँ। साक्षात देवता आमा हुनुहुन्छ। आमाभन्दा ठुली देवता यो संसारमा अर्को कोही पनि छैन। किनकि तपाईँ हाम्रो शरीरलाई प्राण दिने को, बचाउने को, कसका कारणले गर्दा तपाईँ हामी आज यो ठाउँमा बस्न सकेका छौँ, हिँड्न बोल्न सकिरहेका छौँ। आमा बाबाभन्दा ठुला देवताहरूका यो संसारमा कोही छैन माता पिता। तिनै आमा तिनै बाबा संसारका सबैभन्दा ठुला देवता। तपाईँ हामी कस्तो मूर्ख भयौँ। व्रतबन्ध गर्दा, एउटा व्यक्तिलाई व्रतबन्ध गर्दाखेरि आमा तीर्थ पिता तीर्थ भनेर त्यहाँ गुरुले देशान्तर सिकाउनुहुन्छ, देशान्तर दिनुहुन्छ। बाबु संसारका सबैभन्दा ठुला देवता आमा बाबा हुनुहुन्छ। तिमीले त्यही चिन्हका निमित्तलाई व्रत गरेको है भनेर सिकाएको हो कि होइन? अनि तिनै आमा अनि तिनै बाबालाई त्याग गरेर लत्याएर तपाईँ हामी तीर्थ काशी कुन देवतालाई खोज्न जान्छौँ? कहाँ छन् देवता माता पिता? प्रत्यक्ष जन्म दिने देवताभन्दा बाहेक किन तपाईँ हामीलाई श्राद्ध गर्न लगाइयो? बुझ्नु भएको छ? बरु पूजा गरे हुन्छ नगरे हुन्छ, तर श्राद्ध किन गर्नुपर्छ भन्दा प्रत्यक्ष देवता भनेका पिता माता नै हुनुहुन्थ्यो। देखेको थियो, आमालाई देखेको थियो, बाबालाई देखेको थियो। नदेखेका फोटाका भगवानलाई हामी प्रत्येक दिन धुप सर्काएर घुमाउँछौँ, तर देखेका आमा बाबालाई कुनै दिन भगवान भनेर चिन्न नसक्नु के शास्त्र पढ्ने, के ज्ञान लिने? कतातिर जाँदैछौँ हामी माता पिता? तसर्थ संसारका सबैभन्दा ठुला देवता आमा बाबा हुनुहुँदो रहेछ। कृष्ण भगवानको किन हामी गुणगान गाउँदैछौँ? किन कृष्ण कृष्ण भन्छौँ यो कलियुगमा, बुद्धको युगमा आएर? भन्दा कृष्णले नि माता पिता आमाका काखमा जन्मेर देखाइदिनु भयो। भन्नुभयो, हे मनुष्य हो, संसारको सबैभन्दा ठुलो आनन्द भनेको आमाका काखमा हुँदो रहेछ। आमाका काखमा जति आनन्द छ नि, त्यतिको आनन्द कहीँ कतिखेर पनि कसैले प्राप्त गर्दैन। त्रैलोक्यका अधिपति, सारा संसारका अधिपति भगवान आज आमाका काखमा बस्नुभयो, आमाले बान्दा बन्दी हुनुभयो। सोच्नुहोस् त, आमालाई कति महान बनाउनु भएको छ। तसर्थ माता पिता कृष्णको कथा हुन्छ, तसर्थ कृष्णका जप गरिन्छ। त्यत्तिकै कृष्ण कृष्ण भनेको होइन, कृष्ण स्वयं भन्दै हुनुहुन्छ संसारकी सबैभन्दा ठुला भनेको आमा हुनुहुन्छ। हे भक्त हो, हे व्यक्ति हो, सबैले बुझ्नुपर्छ भनेर आमा चिनाउने हुनुहुन्छ कृष्ण। हे व्यासजी महाराज, तपाईँ पनि तिनै आमा चिनाउने कृष्णको कथा लेख्नुहोस्।
तिनै आमा चिनाउने कृष्णको कथा लेख्नुहोस्, अनि मात्रै हजुरको मन सन्तोक हुन्छ, मनमा आनन्द हुन्छ। तिनै आमाको महिमा गर्ने भगवानको गान गरेर तपाईँका छोरालाई सुनाउनुहोस्, तपाईँको छोरो फर्केर आउँछ, तपाईँको छोरो फर्केर आउँछ। हजुर नारदजीले सम्पूर्ण ज्ञान दिनुभयो। नारदजीले व्यासलाई ज्ञान दिँदा नारदजी साह्रै प्रसन्न हुनुभयो। माता साह्रै प्रसन्न भएर आज नारदजी स्वयं त्यहाँबाट बिदा भएर जान लाग्दा नारदजीको उपासना गर्दै हुनुहुन्छ, भगवानको नाम जप्दै हुनुहुन्छ। माता आउनुहोस्, व्यास नारद जसरी भगवानको नाम जप्दै हुनुहुन्छ त्यसरी नै आज हामी पनि एउटा भगवानको भजन श्रवण गरौँ। तत्पश्चात कथाका प्रसङ्गमा प्रवेश गर्नेछौँ। व्यासजी महाराजको, समस्त माताहरूको, कृष्ण कन्हैयालालको।